नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले अल्छी लागेको बेलामा झटपट बन्ने तहरी भातको रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। यो तहरी भात बनाउनको लागि मैले यहाँ 1.5 कप जति बासमती चामल लिएँ। यसलाई 3-4 पानी राम्रोसँग वास गरेर डुब्ने गरी पानी राखेर 10 मिनट जति फुल्नलाई राखिदिने। त्यसपछि एउटा प्रेसर कुकरमा बटर या घिउ राख्ने। यो घिउ तातेपछि 1 टिस्पुन जिरा, एउटा ल्वाङ, एउटा सुकमेल, एक टुक्रा दालचिनी, तेजपत्ता फुराइदिने। त्यसपछि यसमा सानो भए दुईटा, ठुलो भए एउटा प्याजलाई मसिनो काटेर राखिदिने। अब यो प्याजलाई हल्का गुलाबी हुन्जेल फ्राई गर्ने। यो प्याज हल्का गुलाबी भएर फ्राई भएपछि यसमा 1 टिस्पुन जति अदुवा लसुनको पेस्ट पनि राखिदिने र यो अदुवा लसुनलाई पनि 2 मिनट जति पकाउने। त्यसपछि यसमा एउटा मिडियम साइजको गोलभेडालाई काटेर राखिदिने र अब यसलाई पनि मिक्स गरेर एकैछिन पकाउने। सँगसँगै यसमा हाफ टिस्पुन बेसार, हाफ टिस्पुन जिरा धनियाँको पाउडर, हाफ टिस्पुन रातो धुलो खुर्सानी र हाफ टिस्पुन जति गरम मसलाको पाउडर पनि राखिदिने र अब यो मसलालाई पनि मजाले चलाएर यो गोलभेडा गलुन्जेल पकाउनु पर्छ। अब यो गोलभेडा पनि गलिसकेको छ, यसले तेल छोड्न थालेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई एकैचोटि चलाइदिने र अब यसमा तरकारीहरू राखिदिने। मैले एउटा आलु यसरी क्युबमा काटेर राखेँ र सँगसँगै यसमा मैले मिक्स भेजिटेबल पनि राखेँ। यो भेजिटेबल चाहिँ हजुरहरूले आफ्नो इच्छाअनुसार जे राखे पनि हुन्छ। मैले चाहिँ यसमा काउली, क्याप्सिकम, गाजर र बोडी राखेको छु। सँगसँगै यसमा मैले अलिकति केराउ पनि राखेँ र अब यो सबैलाई पनि यो मसलासँग मिक्स गरिदिने र यसमा मैले दुईटा जति हरियो खुर्सानी पनि मसिनो काटेर लिएको छु, यो पनि यसैमा राखिदिएँ। अब यो सबैलाई 2 मिनट जति यो मसलासँग पकाउने। त्यसपछि अघि भिजाएर राखेको चामलको पानी सबै निथारिदिने। त्यसपछि यो चामललाई यो तरकारीमा राखिदिने र मजाले मिक्स गरेर 2-3 मिनट यो चामललाई पनि भुट्ने। चामलबाट बास्ना आउँछ। त्यसपछि जुन कपको नापले हामीले चामल राखेको छ त्यही कपको नापले 1 कप चामल छ भने त्यसलाई 1.5 कप पानी राखिदिने। मैले चाहिँ यहाँ 1.5 कप चामल लिएको हुनाले मैले 2.25 कप पानी अब यसमा राखेँ र अब यसलाई चलाइदिने। त्यसपछि यसमा नुन राखिदिने स्वादअनुसार। यो नुनलाई पनि राम्रोसँग मिक्स गरिदिने र अब प्रेसर कुकरलाई बन्द गरिदिने। त्यसपछि एक सिटी आउन दिने र स्टोभलाई अफ गरिदिने। यसको ग्यास पनि आफै रिलिज भएपछि मात्र यो प्रेसरलाई खोल्ने। अब यसको ग्यास रिलिज भइसक्यो। अब यो प्रेसर कुकर खोलेर चेक गरौँ। वाउ, कस्तो बास्ना आएको। यसलाई हल्का हातले चलाउने। त्यसपछि मसिनो काटेको हरियो धनियाँले गार्निस गरिदिने र अब लागौँ यसलाई सर्भ गर्ने प्रोसेसमा। यो तहरी भातको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू पनि एकपटक यसरी नै बनाएर खाएर हेर्नुहोला, यो एकदम मिठो हुन्छ। मैले चाहिँ अब यसलाई दहीसँग सर्भ गरेको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार जसरी खान मन लाग्छ त्यसरी खान सक्नुहुन्छ। भिडियो हेरेर बस्नुभएकोमा हजुर सबैजना धेरै धेरै धन्यवाद। हवस् त, आजलाई यति नै।